यतिखेर म पूर्व पश्चिम राजमार्गको मध्य बिन्दुमा छु। पूर्वको झापाबाट सुदूरपश्चिमको कञ्चनपुरसम्म पुग्ने यो 1200 किलोमिटरभन्दा लामो सडकको आधा भाग यहाँनिर आइपुग्छ। अहिले यहाँ काम भइरहेको देखिन्छ। बुटवल नारायणघाट सडक खण्डको यो विस्तार, 4 लेन विस्तारको काम जारी छ। 2075 साल चैतमा बुटवलबाट शिलान्यास गरिएको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडक 44 महिनामा सक्ने भनिएको थियो। यसको कुल लागत 17 अर्ब पुगिसकेको छ, तर काम अझै बाँकी छ। अहिले पनि यहाँ काम भइरहेको देख्न सकिन्छ। 3 पटक म्याद थपिसक्यो, काम पुरा हुन सकेको छैन। यो मुलुकको मुहार फेर्ने राजमार्गको रूपमा स्तरोन्नति हुँदाखेरि यसले देशको नै विकासको संरचनालाई कायापलट गर्ने गरी यसको स्वरूप देखिन्छ भनेर चाहिँ भनिएको छ। तर यो 7 वर्षमा कैयौँ दुःखहरू भोग्नु पर्यो। सर्वसाधारणले यात्रा गर्ने मान्छेहरूले घन्टौँसम्म, दैनिक 3-4 दिनसम्म सडकमै बस्नुपर्ने, वर्षौँसम्म बर्खा लाग्यो कि पानी पर्यो कि बाटोमा हिँड्न नसक्ने स्थितिको त्यो सामना गर्नु पर्यो भने धुलोले त्यहाँका बासिन्दाहरूले घर छोडेर घरको सिसा पर्दामा प्लास्टिकले छोपेर, ढोकामा प्लास्टिकले छोपेर पनि घरबाट बाहिर बस्नुपर्ने अवस्था भयो।
प्लास्टिक लाएरै बसियो, अहिले पनि लगाइयो। धुलो त यहाँ भएकै छ के अरे। अब केही होला, सुविधा होला भनेको छौँ के अरे, अब के हुन्छ।
अब हामीले सबैभन्दा त धुलो अब कति खाइया छ भन्ने कुरो भनेर गरेर बोलेर साध्य छैन। हामी यहाँबाट नारायणघाट जाँदाखेरि 3 घन्टा करिब करिब लाग्थ्यो। अहिले हामी 1 घन्टामा नारायणघाट पुग्छौँ आफ्नो निजी गाडीमा। बाटो बनाउँदाखेरि पनि कमसेकम ठेकेदारले हिँड्न सहज तरिकाले बनाइदिएको भए पनि एकतर्फी हामी हिँड्न सक्थ्यौँ।
हजुर, अब के गर्ने अब होइन, बिचमा उता पनि बिग्रिया रहेछ अहिले त होइन, यहाँ बिचमा पुलनेर सरकारकै कमजोरी भन्छु म चाहिँ।
साधन लिएर हिँड्दाखेरि यात्रुहरूलाई लिएर हिँड्नुहुन्छ, यो दाउन्नेको शास्ति कति भोग्नुपर्छ?
यो त दिन प्रतिदिनै भोग्न पर्छ। यो अब 10 वर्ष भइसक्यो, सधैँभरि यस्तै छ।
नेपाली विकास ढिलो गतिमा कसरी चाहिँ काम सुस्त गतिमा हुन्छ भन्ने यो राजमार्गको विस्तारको कामले पनि देखाउँछ। तर अब अलिअलि आशा लाग्दो परिणाम भने देखिएको छ। झन्डै 80% काम पुरा भइसकेको छ। अब सबभन्दा बढी समस्या दाउन्ने खण्डमा छ। यो नवलपरासीको दुम्कीबास हो। अब दाउन्नेको दुःख यहाँबाट सुरु हुन्छ। झन्डै 15 किलोमिटरको यो बाटो पार गर्नका लागि 3 दिनसम्म बस्नुपर्ने बाध्यता मान्छेहरूले भोगेका छन्। बुटवलदेखि नारायणघाटसम्मको सडक खण्ड विस्तार गर्दाखेरि अधिकांश कामहरू भइरहे पनि अझै सबैभन्दा समस्या रहेको यो दुम्कीबासदेखि बर्दघाटसम्मको दाउन्ने खण्डमा धेरै काम बाँकी छ। यो दाउन्नेको दुःख मान्छेहरूका लागि, यात्रा गर्नेहरूका लागि एकदम दुःखको स्मरणको रूपमा रहिरहेको छ। बर्खामा यहाँ गाडी चल्नै नसक्ने अवस्था हुन्छ पानी पर्यो भने, अनि हिउँदमा अथवा गर्मीको बेलामा धुलोले बसी नसक्नुहुन्छ। यहाँका बासिन्दाहरू, सडकमा यात्रा गर्ने यात्रीहरू, सवारी चालकहरू कहिले यो बाटो बन्ला र सहज सुविस्ताले यो दाउन्ने खण्ड पार गर्न पाइएला भनेर पर्खिरहेका छन्। यो पूर्व पश्चिम राजमार्गले भनाइ गराई र आम जनताको अपेक्षालाई जस्ताको तस्तै देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ नवीन पौडेल र रामकृष्ण भण्डारी, नवलपरासी।